भन्ने मानसिकता आज शासक वर्गमा पनि रहेन र शासक वर्गमा नरहिसकेपछि जो जनता वर्ग हुन्छ, यथा राजा तथा प्रजा हुन्छ, यथा प्रजा तथा राजा हुँदैन। जस्ता राजा छन् त्यस्तै प्रजा हुन्छन्। राजाको तात्पर्य के हो त? रात्रिदीप्त धातुबाट राजा शब्द निष्पन्न हुन्छ। भने राजा माने सर्वगुण सम्पन्न हुनु पर्यो, सबै कुरामा सुशोभित हुनु पर्यो, त्यसलाई नै राजा भनिन्छ। त्यो शासकीय वर्गहरूमा जस्ता छन् जनता हामीले त्यस्तै हुन्। जनतामा असन्तुष्टि भएको देखियो भने सम्झिनु पर्दछ शासकमा पनि असन्तुष्टि नै छ भनेर। र शासक असन्तुष्ट किन हुन्छ भने शासकले आफ्नो मूल जरो जुन हुन्छ त्यो जरोलाई बिर्सिएको छ। उसको धरातल के हो, उसको संस्कृति के हो, उसको औचित्यता के हो, मैले गर्नुपर्ने दायित्व के हो। नेपालको माटोलाई छामेर, नेपालको माटोलाई हेरेर न कुनै यहाँ नियम नीतिको निर्माण हुन्छ, न व्यवहारमा नै लागू हुन्छ। यहाँ जति पनि राजनैतिक दलका सिद्धान्तहरू छन्, यहाँ लागू भएका छन्, सबै विदेशीको अनुकरण मात्रै छ। यदि उनीहरूको विदेशीका अनुकरणीय सिद्धान्तलाई तिलाञ्जली हटाइदिनु हो भनेदेखि उनीहरूसँग वास्तवमा नेपाली सिद्धान्त त्यहाँबाट प्रस्फोटन हुन थाल्दछ। नेपाल यस्तो देश हो जहाँ हामी 2-3 घन्टाको अन्तरालमा वसन्त ऋतुको अनुभव गर्न सक्दछौँ, हामी के अरे ग्रीष्म ऋतुको अनुभव गर्न सक्दछौँ, हामीले जाडोयामको अनुभव गर्न सक्दछौँ। त्यस्तो परिवेश हो। यहाँ विविध भाषाभाषी, विविध संस्कृतिले युक्त भएका व्यक्तित्वहरूलाई चाहिँ बिल्कुल तिलाञ्जली दिने र आफ्नो मात्रै कुरा राख्ने। अहिले भर्खरै भनौँ गुठी विधेयकै कुरा गरौँ, गुठी विधेयक चर्काचर्की परिरहेछ। यो जुन विषयवस्तु जनताले उठाएको छैन त्यो कुरालाई सरकारले जबरजस्ती उठाउँछ। जुन कुरा जनभावनाले खोजिरहेको छ त्यो कुरालाई सम्बोधन पटक्कै मरे पनि गर्दैन। जनता खान नपाएर, लाउन नपाएर, सिटामोल नपाएर तडपिरहेको छ, त्यो विषयमा प्रत्यक्ष हुँदैन। त्यो विषयमा चाहिँ उसका ललिपप मात्रै हुन्छन्। अहिले जति पनि देखिएको छ त्यो विषयमा उसका ललिपप मात्रै हुन्छन्। जुनसुकै क्षेत्रमा हेर्नुहोस्, यो नसम्झ्यौँ हामीले, चाहे मिडियाकर्मीका साथीहरू हुन्, चाहे अन्य समूहसँग आबद्ध भएका साथीहरू हुन्, जोसुकै हुन्, जुनसुकै वर्गमा पनि उसले चाहिँ अब यो चाहिँ चुप लाएर बस्छ, चाहिँ यसको पावर कतिको छ भनेर मुटु छाम्नको लागि त्यो विधेयक फुतफुती बाहिर निकाल्छ। जस्तो नागरिकताको विधेयक निकाल्यो, नागरिकताको विधेयक निकालेर कतिसम्म षड्यन्त्र गर्दैछ, विदेशीलाई नेपाली नागरिकता दिलाउँछ, स्वदेशीलाई खाडी भूमिमा गएर बेल्चा चला, पैसा कमाएर पठा, त पैसा कमाउने मसिन होस् भनेर उतातिर पठाउँदछ। पठाउने उसका प्रक्रियाहरू छन्, त्यसलाई रोकथाम गर्ने, हरेक दिन एयरपोर्टमा लास आउँछ, त्यो विषयमा कुनै प्रकारको चर्चा परिचर्चा हुने गर्दैन। अब त्यो पनि त्यत्तिकै हल्लिएर गयो। अब त्यस पछाडि मिडिया विधेयकमा पनि प्रहार गर्यो, त्यो पनि त्यत्तिकै हल्लिएरै बसिरहेछ। कतिको पत्रकारहरूको मुटु दह्रो छ, कतिको विरोध गर्दछ भनेर भन्दै हिँडेका छन्। र अहिले आएर गुठी विधेयकमा प्रहार गर्यो। प्रहार गरी जनताले एउटा विरोधको आवाज प्रदर्शन गरेपछि नेतृत्व तहमा भएका व्यक्तिले शालीन जवाब दिनुपर्ने सामन्ती भन्ने खालका शब्दको प्रयोग गर्दछन् यस्ता व्यक्तित्वहरू, जसले सामन्ती भएरै बाँचेको छ र अरूलाई पनि सामन्ती संस्कारमा ढाल्न चाहन्छ, त्यस्ता व्यक्तिको बोली मात्रै सामन्ती हुन सक्छ। र यस्ता व्यक्तिले जुन धर्म संस्कृतिलाई संरक्षण हुनुपर्दछ भन्ने मानसिकता राखेर जो फिल्डमा उत्रिएका छन्, बिचरा बिहान खाए बेलुका के खाऊ भन्ने स्थिति भएका जनता छैनन्, सब भाडामा ल्याएका, उनीहरू भाडामा सधैँ ल्याएर जनआन्दोलन 62-63 को जनआन्दोलन स्वाभाविक रूपले आन्दोलन भएको भनेर व्याख्या गरेको त सब पैसा दिएर भाडामा ल्याएका व्यक्तिहरू अधिकतम मात्रामा हुन् भन्ने कुरा कोबाट लुकेको छ र? सबै मिडियाकर्मीहरूलाई त विशेष गरेर थाहा छ, जनआन्दोलनमा होमिएका नेतृत्वहरू जति पनि छन् तिनीहरू सबैलाई थाहा छ कति कति पैसा कहाँ कहाँ छिराएर उनीहरूलाई चारैतिरबाट घेराबन्दी गरेर घरबाट निक्लिनेस् भनेदेखि ज्यान मार्छु समेत भनेर धम्की दिएर बाहिर निकालेको होइनन्। अनि अहिले चाहिँ स्वाभाविक रूपले जनआन्दोलनले चाहिँ यो धर्मनिरपेक्षता ल्याएको भनेर व्याख्या गर्दछन्। त्यसरी हुँदा पनि धर्मको पक्षमै रहेका जनताहरूको मर्म विपरीत धर्मनिरपेक्षता ल्यायो। अनि जनताहरूले जब कडा आन्दोलन गरे, कडा कुराहरू गरेपछि धर्म परिवर्तन सम्बन्धी कसुरको कानुन पनि बनायो अनि कानुनको स्वयं नै खिल्ली उडाउने पनि सरकार नै हो। एकातिर आफै कानुन बनाउँछ अनि अर्कातिर धर्मनिरपेक्ष हो देश, जसले जे गरे पनि हुन्छ, धर्म प्रचार गर्न पाइन्छ भनेर। त्यति अलिकति खोपडा हुँदैन, विवेक हुँदैन, बुद्धि हुँदैन अलिकति पनि। कमसेकम कुन चाहिँ धर्म संस्कृतिले हामी हिन्दूहरू, हामी सनातनवादीहरू, हामी नेपालमा जन्मेका मौलिक धर्मावलम्बी चर्चमा जान्छन्, मस्जिदमा जान्छन्, मन्दिरमा जान्छन् वा जाँदैनन्, तर जहाँ गए पनि नगए पनि सबैलाई समान दृष्टिले हेर्दछन्। तर जो विधर्मीहरू यहाँ धर्म परिवर्तनकारीहरू यहाँ आएका छन्, ल गएर देखाइदिउँ त, कुनै पनि धर्मावलम्बीहरूले मञ्चमा उभिएर सबै धर्म समान हुन् भनेर भन्न सक्ने हैसियत राखोस् त, केवल हिन्दुत्वको सिवाय, केवल मौलिक धर्मको सिवाय त्यति विवेक र छुट्याउने पनि विवेक छैन। विवेक भएको भएदेखि निर्मला हत्याकाण्ड त अहिलेसम्म त त्यसलाई सजाय दिइहाल्थ्यो नि। विवेक छैन भन्ने कुरा त स्पष्ट भएको छ। यस्ता विवेकहीन, शरीरमा रोग भएको मानसिक रोगीहरू, यस्ता व्यक्तित्वले कस्तो निर्णय गर्दछन् त? आज हामी त्यसैको दुःख पाएका छौँ, चाहे गुठी विधेयकको नाममा होस्, चाहे अन्य विधेयकको नाममा। यो सबै हामी जनताहरूलाई कतिसम्म भेडा बनाएर मूर्ख बनाउन, भेडा बनाउन सकिन्छ भन्ने उनीहरूले मुटु छाम्ने मात्र एउटा दुष्प्रयास गरिरहेको कारणले गर्दा हामी तपाईँहरू उनीहरूको भरोसा होइन। आफ्नो ठाउँ, आफ्नो क्षेत्रलाई कसरी सबलीकरण, कसरी सशक्तिकरण, कसरी धर्म परिवर्तनबाट रोकिएर हामी आफ्नो स्वधर्ममा निष्ठा भएर आफ्नो कार्य गर्यो भनेदेखि धर्मले विकास हुँदैन। म ग्यारेन्टी दिन सक्दछु, म हिन्दू जागरण नेपालको तर्फबाट च्यालेन्ज दिएर भन्न सक्दछु, नेपालमा मौलिक धर्म संस्कृतिका सम्पदाहरू हामीहरूलाई देऊ, तिम्रो सरकारको एक सुख चाहिँदैन, विकास गरेर देखाउँछौँ, धेरै व्यक्तिहरूको उद्धार गरेर देखाउँदछौँ। त्यो बजेटबाट देशको पनि उद्धार गर्न सक्ने हैसियत र क्षमता छ। हामीसँग राष्ट्रदेव पशुपतिनाथ छन्, जसलाई देखेर व्यक्ति 50 किलो सुन पनि दाम दिन तयार हुन्छ या छैनन् र त्यहाँको अर्बौं रुपियाँ चबाउँछ आफू। अनि त्यस पछाडि हामीलाई चाहिँ यतातिर दबाउने प्रयास गर्दछ। अब यहाँ हामीलाई गुठी विधेयकको कुरा अझै चुरो कुरो, गुठी विधेयक यसरी समूह माने ट्रस्टमा सञ्चालन भएको, गुठीमा सञ्चालन भएकोमा राज्यको हस्तक्षेप यदि गर्ने र धर्मनिरपेक्ष राज्य नै हो भन्नेदेखि चर्च पनि त गुठी हो नि एक प्रकारले, होइन र? चर्च पनि त ट्रस्टद्वारा सञ्चालित छ, मस्जिद पनि त ट्रस्टद्वारा सञ्चालित छ नि त। हो, त्यो विषयमा सरकारले बोल्यो, त्यो विषयमा चुक्क बोल्यो, उसले केही पनि बोलेन। यत्रो करोडौँ रुपियाँको, अर्बौँ रुपियाँको, खरबौँ रुपियाँको बजेट सम्भाषण गर्यो। सनातन धर्म संस्कृतिको पक्षमा हामीले यति बजेट छुट्याएछ भनेर आयो केही वक्तव्य? खासमा केही पनि आएन। त्यसै कारणले गर्दा उनीहरू घुमाइ फिराइ हिन्दुत्व मात्रै होइन, यहाँका नेपालको माटोसँग जोडिएका जति पनि संस्कृति र संस्कार र सम्पदा छन् यिनीहरूलाई ध्वस्त बनाएर यो देशलाई नै अरूको गुलाम बनाउने यो रणनीति गरिएको छ। यसलाई हामीले समयमा चिन्नु पर्दछ। वास्तवमा धर्म, यो जुन शीर्षक राख्नु भएको छ धार्मिक विसङ्गति, बाहिरबाट धर्मका स्वरूप देखिएका हुन्। विधेयक ल्याइएको धर्म संरक्षण गर्न भनेर माथिका निकायदेखि तल्लो निकायका व्यक्तिले भनिरहेका छन् धर्म संस्कृतिको संरक्षण गर्न यिनीहरूको कुनै भूमिका नभएको हुनाले यिनीहरूले यस्ता कार्यहरू विधेयक जस्ता कार्यहरू जो ल्याउँछन्, यही नै हो विकृति। यो विकृतिलाई चिरफार गर्न हामी सदैव अग्रसर रहनुपर्दछ। हामी त सदैव तयार छौँ, चाहे हाम्रो स्वधर्मभित्र होस् चाहे विधर्मीभित्र होस्, तिनीहरू यदि त्यस्ता खालका भूमिका निर्वाह गर्दछ भने हामी सदैव लागिरहेका छौँ, लाग्नु पनि पर्छ। र मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हिजोभन्दा आज यस्ता धर्म परिवर्तनकारी, धर्मनिरपेक्षकारीका विरुद्धमा, मौलिकताको विरुद्धमा, मौलिकता धर्मको संस्कृतिको संरक्षण हुनुपर्दछ भनेर तिनीहरूको विपरीत लागेका व्यक्तिहरूको विरुद्धमा आवाज यहाँहरूले पनि बुलन्द पार्दै जानुभएकोमा पनि यहाँहरूप्रति पनि नतमस्तक हुँदै म आफ्नो वाणीलाई विराम दिन्छु। आयोजकजीहरूलाई पनि धन्यवाद छ, सम्मानित महानुभावहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। हस्तनारायण कृष्ण।
आजको यो दिन उहाँलाई पनि हामी सम्झना गर्न चाहन्छौँ। यसै गरी हाम्रो आमन्त्रण हामीले आज सम्मानको लागि पोखरादेखि आउनुभएको छ, भैरवादेखि आउनुभएको छ, अनि धरानदेखि पनि आइपुग्नु भएको छ, अनि विराटनगर इटरीदेखि पनि आइपुग्नु भएको छ, अनि यहीँ रहनुभएका सञ्चारकर्मी मित्रहरू हुन्छ। यहाँ सम्पूर्ण उपस्थित भएका समयमा सर्वप्रथम त स्वीकार्नुहोस् विश्व हिन्दू युवा सङ्घको तर्फबाट हार्दिक हार्दिक ओमको न्यानो अभिवादन। विशेष त हामीले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति अघि नै हामीलाई केन्द्रीय महासचिवज्यूले निर्देशनकै क्रममा पनि भनिसक्नु भएको छ। हामी विशेष त धर्मभित्रीको विकृति र विसङ्गतिको लागि आवाज उठाउँदै त्यसलाई खबरदारी गर्दै आइरहेका छौँ। अघि केही छिन अगाडिका वक्ताले पनि भन्नुभयो, निश्चय नै हामीले जगद्गुरुको आश्रम चक्राधाम पुगिरहँदा हामीले देख्यौँ त्यहाँका विकृति र विसङ्गतिको लागि आवाज उठाउनै पर्छ। किनकि कसैले बारीबाट हवलदार आएर यहाँ कसैलाई आइजिपी बनाइदिने कस्तो विडम्बना हेर्नुहोस् त। यहाँ हामीले मान दिनुपर्ने अनि कसैलाई जगद्गुरु भनेर घोषणा गर्यो, त्यो जगद्गुरु हामीलाई स्वीकार हुन्छ? त्यसैले त हामीले त्यसलाई स्वीकार गर्न सकेनौँ। अनि पारीबाट साँच्चै नै हामीलाई धर्ममा पनि व्यापार हुन थालेको छ, धर्म पनि पारीले सिकाइदिनु पर्ने अनि त्यसलाई हामीले स्वीकार्नु पर्ने। यसको लागि हामीले आवाज उठाउनै पर्छ। पारीबाट कहिले त शङ्कराचार्य बनाएर कुनै तत्त्वलाई पशुपतिनाथको पीठाधीश बनाएर पठाइदिन्छन् अनि हामीले त्यसलाई स्वीकार्न सक्छौँ? त्यो हामी कदापि स्वीकार्दैनौँ।
तर धर्म र संस्कृति सभ्यता अनि समाज र सभ्यताको लागि पनि धर्ममा विकृत विसङ्गति भित्र आएर हामीलाई एकपछि अर्को गर्दै कमजोर बनाउने षड्यन्त्र भइरहेको छ। सनातन विद्वत परिषद नेपालमा गठन भइसकेको छ र रामकृष्ण उपाध्याय त्यसको श्रेयका पात्र हुनुहुन्छ। अब हामीले हाम्रो धर्म जोगाउनको लागि तपाईँ सम्पूर्ण सञ्चारकर्मी सहित आज उपस्थित भएका महानुभावहरू, सम्पूर्ण महानुभावहरूले पनि हामीले खबरदारी गरेनौँ भने हामीलाई हवलदारले नाच्छ नै। त्यसैले विचार गरौँ, हवलदारबाट हामी दीक्षित हुने कि हामी आफैबाट आफैलाई दीक्षित बनाउने प्रयास गर्ने र हाम्रा सन्तमन्त गुरुजनहरूबाट आशीर्वाद लिएर अगाडि बढ्न सक्यौँ भने मात्र हाम्रो अगाडि बढ्न सक्ने प्रेरणा हुन सक्छ। केही समय अगाडिदेखि गुठी विधेयकको विषय पनि आयो। हामीले गुठी विधेयकको विषयमा साँच्चै काठमाडौँका नेवार दाजुभाइहरूसँग सँगै समितिमा बस्यौँ। तर भन्नुपर्छ यहाँ कतिलाई त्यो लाग्ला, कतिलाई तितो पनि लाग्ला, तितो पोख्न पनि पर्छ। किनकि हामीले 1 गते काठमाडौँमा पत्रकार सम्मेलन गरेपछि उहाँहरूसँग लगातार उहाँहरूसँग दिनमा 5 वटा समय बैठक भयो र त्यो बैठकमा हामीले यही 10 गते बन्दको आह्वान गर्यौँ र पछि सरकारले जब विधेयक फिर्ता लियो भन्ने जानकारी आएपछि हामीले बन्द फिर्ता लियौँ। त्यही बिचमा उहाँहरूले हिजो एउटा वक्तव्य निकाल्नुभयो त ब्रह्महरू तर्सिए रे। कस्तो अचम्म, उहाँहरू जातीयबाट उठ्न सक्नु भएन। मैले उहाँहरूलाई भने बर्मुद र क्षेत्री तर्सेको होइन, हामी सबैले सरकारले गरेको बाटोदेखि सरकारले फिर्ता लिएपछि हामीले त्यसलाई सम्मान गरेको र तपाईँहरू जातीय रूपमा नै अल्मलिन चाहनुहुन्छ भने खबरदार, त्यो जातीयको आधारमा तपाईँहरू कमजोर होइन। तपाईँको संस्कृति सबै हाम्रो सभ्यता, हाम्रो संस्कृति अनि हामी गुठीहरूको सबैको सभ्यता सकिन सक्छ। जातीय कुरा उठाउने हक तपाईँलाई छैन भनेर मैले केन्द्रीय महासचिवज्यूलाई उहाँलाई अवगत गराएँ। त्यसैले तपाईँ आज उपस्थित भएका सबै मानवलाई जातीयताभन्दा माथि उठेर साँच्चै धर्म संस्कृति र संरक्षण र सम्वर्धन गर्ने कार्यमा गुठी विधेयकलाई राज्यले खारेज गर्नुपर्छ अनि मात्र हामी सबै मिलेर जान सकिन्छ। जातका आधारमा, धर्मका आधारमा, विविधताका आधारमा विभिन्न किसिमका जस्तो किसिमको प्रयास भइरहेको छ, यो साँच्चै नै निन्दनीय छ। हामी सबै क्षेत्रमा खबरदार गर्न चाहन्छौँ। विश्व हिन्दू युवा सङ्घले हामीले घोषणा गरे अनुसार पशुपतिमा ठप्प पारिदिन्छौँ भनेका थियौँ। हामीले विशेष पूजा रोक्यौँ। पशुपतिको एक दिनको विशेष पूजा होइन, 3 दिनसम्म हामीले विशेष पूजा रोक्यौँ, जसले 19.5 लाखभन्दा बढी घाटा भयो भनेर पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। हामीले त सुरुवात गरेका हौँ, देश हामी ठप्प पार्न सक्छौँ। किन माइतीघर मण्डलाको 4 गतिको एकतामा हाम्रो उपस्थितिले पनि त्यो कुरा इङ्गित गरिसकेको छ। अनि यतिखेर पार्वता म्याम नजिक अगाडि हुनुहुन्छ। पोखरामा उर्लिएको जनसागर होस् वा देशका अन्य भागहरूमा विश्व हिन्दू युवा सङ्घ, विश्व हिन्दू महासङ्घले उरालेको जनसागरले पनि यो प्रमाणित गर्छ। हामी जातसँग होइन, हामी यो धर्म र संस्कृतिसँग जोडिएका छौँ। धर्म र संस्कृतिको संरक्षण गर्न तपाईँ हामी सबै अग्रसर हुनुपर्छ, खबरदारी गर्नैपर्छ। धर्मको नाममा ठगेर खाने विकृत विसङ्गतिको अन्त्य हुनैपर्छ, गर्नैपर्छ। कसैले सन्त र मन्त वा कुनै उपाधिका नाममा ठगिएको छ भने त्यसलाई पनि रोक्नैपर्छ। यिनै कुराहरूलाई पनि हामीले आत्मसात गर्नैपर्छ। मलाई उद्घोषक मित्र विश्व हिन्दू युवा सङ्घका महासचिव रोशनजङ बस्नेतज्यूले भने जस्तै निश्चय नै आज उपाधि सहितको अभिनन्दन पनि हामीले एकजना व्यक्तित्वलाई दिँदैछौँ। उहाँ हुनुहुन्छ, तपाईँहरू कतिलाई थाहा नहुन सक्छ, मैले माताश्रीको अनुमति लिएर केही कुरा राख्न अनुमति चाहन्छु। यहाँहरूलाई धेरैका आँखा रसाउन सक्छन्, धेरैका गलाहरू अवरुद्ध हुन सक्छन्, त्यसैले पनि यो कुरा मैले राख्ने अनुमति मागेको छु। हेर्नुहोस्।
र हिन्दू एकता आजको आवश्यकता भन्ने खालको कुरा र मेरो बारेमा, लासको बारेमा सबै चिजहरू त हाम्रा भाइ, मेरो भाइ रोशनले भनिसक्यो। साँच्चीकै आज यसरी सम्मानित हुन पाउँदा साँच्चीकै खुसी लागेको छ है। र आज एउटै मञ्चमा मेरा आदरणीय गुरु, मेरो रेडियो कर्मी, म रेडियोमा प्रवेश गर्दाखेरिका पनि अगाडिदेखिका हाम्रो निराजन भण्डारी, मलाई अघिदेखि कस्तो म कता कता खुल्लो लाग्यो, म माथि छु, निराजन सर तल हुनुहुन्छ होइन। तर मलाई मेरो त्यो विगत, हिजोको विगत, मेरो पनि कालजयी विगतलाई राम्रोसँग निहाल्नु भएको व्यक्ति निराजन भण्डारी मेरो यो संसार जगतको एउटा अभिभावक भन्न चाहन्छु, यहीँ अगाडि हुनुहुन्छ र साँच्चीकै खुसी लागेको छ। र अब यो सम्मान मलाई यो कुरो चाहिँ नि कसैले रामदेवसम्म पुर्याउन सक्नुहुन्छ भनेदेखि पुर्याइदिनु होला है। धेरै कुरा सुन्यो, सबैको कुरा सुन्यो होइन। बाबा रामदेवले चाहिँ जहिले पनि योग सिकाउनुहुन्छ क्या, योग सिकाउनुहुन्छ, योगले जुनसुकै रोग पनि निको पार्छ भन्नुहुन्छ बाबा रामदेव। तर उहाँ योगले सबै कुरा निको पार्छ भनेदेखि औषधि किन बेचेको त तपाईँले रामदेव बाबा भनेर सोधिदिन मिल्छ भनेदेखि कसैले सोधिदिनु होला है। उहाँ औषधि बेच्नुहुन्छ क्या। भनेपछि यो देश, धर्म, संस्कृति, राजनीति भन्ने खालका कुराहरू जब जबसम्म होइन।
अब यसलाई मैले अर्थै ल्याउन सकिनँ। सम्मानित भएको छु, सम्मान गर्नुपर्ने एउटा सम्बन्धित निकाय थियो राज्य, मेरो काम देखेर जुन एउटा कदर गरिदिनु भएकोमा म साँच्चीकै आभारी त छु। तैपनि अब एउटा हिन्दू धर्म त्यस्तो खालको धर्म हो जुन धर्म सबै अरू धर्महरूको एउटा के अभिभावक हो भनेर पनि भनिन्छ होइन। र यो चाहिँ नि आजको यो गरिमामय सभामा मैले व्यवहारिक 102वटा व्यवहारिक शव भएछ है। र 102वटा व्यवहारिक शवको सद्गत, ए सरी माफ पाउँ, 202वटा व्यवहारिक शवहरूको सद्गत गरेँ, आफ्नै हातले दागबत्ती दिएँ। र 202वटा व्यवहारिक शवहरूलाई सद्गत गरिसक्दाखेरि अब चाँडै नै यही असारको अन्तिमतिर मैले अर्को 109वटा व्यवहारिक शवहरू सङ्कलन भएका छन्। सबै कागजी प्रक्रियाहरू भइसकेका छन् होइन। र ती कागजी प्रक्रिया, प्रहरी प्रक्रिया र यो भनौँ न राजनैतिक प्रक्रिया पनि चाहिन्छ त्यहाँनिर, सबै पुऱ्याएर मैले त्यो सब यात्रालाई हाम्रो भनौँ न मलाई सुरुदेखि साथ दिने हाम्रो विश्व हिन्दू महासङ्घ, मैले हिन्दू परम्परा अनुसार नै गरेको छु। एकजना ब्रिटिस नागरिक, एउटा बेलायती नागरिकको पनि यहाँ मृत्यु भयो व्यवहारिक अवस्थामा, उसको पनि मैले आफ्नै हातले दागबत्ती दिन पाएँ होइन, हिन्दू परम्परा अनुसार पशुपतिको आर्यघाटमा। त्यो पनि एउटा अर्को कुरा हो। तैपनि यसरी सद्गत गरिरहँदाखेरि हेर्नुपर्ने राज्य हो, अलिकति राज्यतिर पनि जानु मन लाग्यो मलाई होइन। जब जब धर्ममा राजनीति हुन थाल्छ त्यसपछिबाट धर्ममा विखण्डनहरू आउँछन्, झगडा हुन्छ, धार्मिक युद्धहरू हुन्छ पनि भनिन्छ। तैपनि धर्मलाई संरक्षण गरेर बस्ने हाम्रो विश्व हिन्दू महासङ्घ, यसै गरी हाम्रो हिन्दू भनौँ न धर्मका एउटा अनुयायीहरू सबैजना तपाईँहरू चाहिँ नि यसरी लागिरहनु भएको छ। म पनि आबद्ध हुन पाएको छु, साँच्चीकै खुसी लागेको छ। ज्ञानेन्द्र साई पनि आज आउने भनेर चाहिँ कुरा भइरहेको है अघि बिहानसम्म। यो एकदम म पनि सहानुभूति छु है, म पनि एकदम साथ छु भनेर मलाई सन्देश पठाउनु भएको छ। म ज्ञानेन्द्र साईलाई घरबाट माइती घरमा छोडेर त्यसपछिबाट सिधै यता आएको हो, गएपछि फेरि भेटिन्छ। ऊ पनि जहिले पनि रोशन, म, यो हाम्रो सङ्घ, हाम्रो संस्थाका दाइहरू सबैजना यसै गरी नै अगाडि बढिरहेको छौँ होइन। किनकि अब युवाहरू चाहिन्छ। अब व्यवहारिकहरूको बारेमा कुराकानी गर्दाखेरि थोरै कुरा मैले भन्न चाहेँ। र व्यवहारिक लासहरू चाहिँ मैले 109वटा लास अब चाँडै नै यो महिनामा सद्गत गर्दैछु। सबैजनाको साथ सपोर्ट रहोस् है। पैसाकै कुरा गर्नुहुन्छ भनेदेखि कहीँबाट सहयोग आएको छैन र एकपटक सरकारको ध्यान आकर्षण गराउनु पर्दो रहेछ क्या। अनि मैले चाहिँ ती सबहरूलाई एकपटक हिन्दू परम्परा अनुसार हामी क्षेत्री बाहुनको शङ्ख फुकेर अगाडि बढाउँछौँ, कसैको झ्याली पिटेर लैजान्छन्। मैले संसद भवनदेखि त्यो कुहिएको लास चाहिँ नि संसद भवन घुमाउने तयारी गरेको छु, त्यसमा तपाईँहरूले साथ दिनु होला। यी मन्त्रीहरू पनि त्यसै गरी मर्नुपर्छ, यी सांसदहरू पनि त्यसै गरी मर्नुपर्छ, यी देशका बागडोर सम्हालेका हामी नै हौँ भन्ने पनि त्यसै गरी मर्ने त्यही हो। उनीहरू कुहिएर किरा नपर्ला, उनीहरू मरेपछि चाहिँ अलिकति हुने खाने मान्छे गयो भने पार्थिव शरीर यहाँनिर हो दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँको पार्थिव शरीरलाई चाहिँ यहाँ पशुपति आर्यघाटमा अथवा चाहिँ के अरे रङ्गशालामा टुडीखेलमा राखिएको छ, अन्तिम श्रद्धाञ्जली दिन जानु होला। पार्थिव शरीरले हिजो चप्पल पड्काएर हिँड्ने तिनीहरू व्यवहारिक मान्छे देखाएको छन्, व्यवहारिक लास देखाएको छन्, व्यवहारिक व्यक्ति देखाएको छन्, व्यवहारिकको अवस्था र प्रकृति थाहा छ उनीहरूलाई। आज यही भनौँ न यही यस्तै खालका धर्महरूलाई भनौँ न र धर्मका अनुयायीहरूलाई निरुत्साहित गरेर राजनीति गरेर राजनीति छिराइदिएर त्यसरी चाहिँ एउटा गरिरहेको छन् र त्यसमा चाहिँ मेरो एकदम चित्त दुखाइ पनि हो। र 109वटा शव चाहिँ मैले सद्गत गर्दाखेरि मैले सबैजना हाम्रा मिडियाका साथीहरूलाई पनि भने मैले संसद भवन एकपटक परिक्रमा गराएर त्यहाँ मलामीसहित हामी सबैजना चाहिँ पशुपति आर्यघाटसम्म सामूहिक दाह संस्कारमा सरिक भइदिनु हुनको लागि पनि अनुरोध गरेँ मैले। र आजसम्म 202वटा व्यवहारिक शवको दागबत्ती दिएँ। कुनै पनि राज्य कुनै पनि सरकारले ध्यानाकर्षण नै गरेन होइन। र मैले आफै अब भनौँ न आफ्नो जग्गाहरू बन्धकी राखेको छु, ऋण छाबडीहरू छन्, मेरा हाते ऋणहरू छन्। साँच्चीकै हाम्रो सिजापति बुवा पर बसिरहनु भएको छ। मैले यो खादा चाहिँ सिजापति भाइलाई उठाउनु मलाई मन लागेको छ, अगाडि आइदिनुहोस् एकपटक होइन, एकपटक आइदिनुहोस् बुवा है। किनकि धर्मको लागि जहिले पनि एउटा हामी भन्छौँ होइन, हामीले यति गऱ्यौँ, मैले 202वटा व्यवहारिक लास पोले भनेर भन्छु होइन। तर व्यवहारिक भनौँ न यसको लागि त्यत्रो पैसा खर्च गर्नु भएको रहेछ, धार्मिक एउटा धर्मको चाहिँ नाउँमा उहाँले चाहिँ भनौँ न त्यसरी एउटा सेवा गर्नुभएको छ। यो खादा चाहिँ मैले तपाईँलाई किनकि गर्नेहरू मात्रै धेरै छन्, तपाईँले बनाइदिने व्यक्ति र उहाँ जस्ता व्यक्तिहरू समाजमा चाहिन्छ, किनकि सबै पैसाले मात्रै सबै चिजहरू जे पनि गर्न सकिन्छ भन्ने कुरा पनि होइन होइन। र भनौँ न मन हुनु पऱ्यो, मनदेखि नै गरेर आएको कुराहरू हो र त्यसमा भरथेक गरिदिने हाम्रो सीतापति बुवाहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ, सागर थापा हाम्रो अग्रज हुनुहुन्छ, उहाँ जस्ता व्यक्तिहरू हुनुहुन्छ, हाम्रो यहाँ मञ्चमा आसीन हुनुहुन्छ। र आज सम्मानित हुनुभएको हाम्रो उहाँको पनि मैले धेरै कुराहरू सुनेको थिएँ होइन। र यसरी चाहिँ नि के अरे हाम्रो आजको के मञ्जरी भागवत मञ्जरी हाम्रो इटहरीमा उहाँले आमा के अरे माया घर भनेर आश्रम खोल्नु भएको छ। मेरो पनि बाबाआमा घर आश्रम अब चाँडै नै निर्माण सम्पन्न पनि हुँदैछ। यसको लागि सबैले सबैतिरबाट सहयोग गरिदिनु होला। सहयोग भन्ने कुरो आर्थिक रूपमा मात्रै हुँदैन है, हौसलाको पनि सहयोग हुन्छ। मैले उता छेउमा बसिरहेको गुरु है टेलिभिजनतिर धेरै देखिरहन्छु। अब शब्दै लाउनु पर्यो, मैले शब्द लाउने सोच बनाएको छु है। मैले कोहीसँग दुई रुपियाँ पैसाले मागेको छैन साँच्चीकै गुरुमा, ढाँटे होइन है। यी हेर्नु यसो एउटा हुन्छ नि, मलाई यो कोट यो दौरा सुरुवाल एउटा हिराबहादुर पौडेल भन्ने मान्छेले हालिदिनु भएको खास। यो ढाका टोपी अस्ति एउटा कार्यक्रममा भनौँ न सम्मानित हुन जाँदाखेरि ढाका टोपी रञ्जित भनेर एउटा मान्छेले फुकालेर दिनुभएको। मलाई पनि ठुलो मोबाइल बोकेर हिँड्नु मन लाग्छ, तर व्यवहारले चाहिँ लासको लागि आएको पैसा कसैले दिएको पैसा पशुपतिमा आएर देऊ भन्छु म, साँच्चीकै हो। धेरैजनालाई सोध्नुहोस्, मेरो अहिले पनि 4 आना जग्गा मैले महालक्ष्मी नगरपालिका वडा नम्बर 9 मेरो घर मेरो त्यहाँनिर रोशनको घर सँगै हो, सागर सरलाई थाहा छ होइन। मैले जग्गा बन्दकी राखेको छु, जग्गा निलाम हुने बेला भइसक्यो। 4-5 वर्षको अन्तरालमा मैले 12 लाख 15 लाख रुपियाँ ऋण लिएको छु। त्यो ऋण लिएको पैसाबाट मैले साँच्चै नै 1 लाख मेरो व्यक्तिगत प्रयोजनको लागि खर्च गरेँ होला, ग्यास किने होला घरमा, चामल किने। अहिले पनि यहाँबाट गइसकेपछि मैले घरमा बेलुका के पकाएर खाने चामल भन्ने कुरो मेरो घरमा चामल टुङ्गो साँच्चीकै छैन। तर म लास व्यवहार चाहिँ लास किन भनेर हिँडिरहेको छु त होइन। 23वटा जिल्लामा शाखा खोलेको छु, 77 जिल्लामा मेरो शाखा र बाबाआमा घर आश्रम खोल्ने मेरो त्यही हाम्रो चाहिँ थम्माया थापा होइन, म त के भन्ने उहाँहरूलाई होइन, उहाँले आएर मेरो आश्रमको शिलान्यास पनि गरिदिनु भएको। तर कतैबाट यही शिलान्यास त गरिस्, मेरो आफ्नै जग्गामा 1 करोड 50 लाख पर्ने मेरो जग्गामा शिलान्यास भएको हो। त्यहाँ गर्दैछु म व्यवहारिक सेवा पेसादारहरूको लागि, किनकि कोही पनि मान्छे कोहीको लास मैले देखाएको छु, मृत्यु मैले देखाएको छु, त्यो किरा परेर मरोस् भनेर हाम्रो हजुरबा हजुरआमाहरूले गाली गरेको सुनिन्थ्यो कहिलेकाहीँ कसैलाई, तर किरा।
हौसला र आफ्नो एउटा नैतिक जिम्मेवारी जुन थप प्रदान गर्ने कार्य युवा समितिले गरिराखेको छ, यो प्रशंसनीय कार्य भएको छ र म फेरि पनि प्रशंसा गर्न चाहन्छु। यसैगरी आज सम्मानित हुनुहुने व्यक्तित्वहरू जो जुन ठाउँमा रहेर आफ्नो धर्म संस्कृति, राष्ट्र राष्ट्रियता र मुलुकको सर्वाङ्गीण हितका निम्ति जसरी कार्य गरिरहनु भएको छ, आजको यो पुरस्कार समारोहपछि यहाँहरूमा अझ थप उत्साह र जिम्मेदारी चाहिँ बढी यहाँहरूले महसुस गर्नुहुनेछ भन्ने मेरो भावना छ र आज सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, खास गरी आज मुलुक जुन एउटा चाहिँ दलदल परिस्थितिमा पुगिराखेको छ, यो कुरालाई हामीले सबैले विचार गरिराखेका छौँ। हाम्रो संसारको एकमात्र हिन्दू अधिराज्यको पहिचान बोकेको मुलुक नेपाल आज चाहिँ आफ्नै सरकारबाट राज्यमा चाहिँ हाम्रो अस्तित्वविहीन जस्तो अवस्थामा हामी हुनु परेको छ। यो साह्रै नै दुःखको कुरा हो। अहिले कसैले कसैलाई पनि दोष लगाउनु भन्दा पनि, कसैले कसैलाई यो गरेन यो भएन भन्नुभन्दा पनि आफ्नो ठाउँबाट जसले जे जे गल्ती गरेको छ ती कुरालाई सरकारमा बस्नेहरूले, सरकार चलाउनेहरूले, पार्लियामेन्टमा बस्नेहरूले अनुभूति गरेर आफूलाई करेक्सन गरेर देशलाई माया गरेर यो देशमा चाहिँ भोलि विदेशीको चाहिँ यहाँ चलखेल नहुनका निम्ति, हुन नदिनका निम्ति, मुलुकको विकासका निम्ति, मुलुकको चाहिँ संरक्षणका निम्ति चाहिँ एकजुट हुनुपर्ने अहिलेको आवश्यकता छ। म स्मरण गराउन चाहन्छु, अस्ति भर्खरै पनि हाम्रो चाहिँ नेपाल सरकारले जुन गुठी विधेयक ल्यायो, त्यो गुठी विधेयक वास्तवमा एकदमै निन्दनीय र खेदजन्य विधेयक थियो, छ। अहिले पनि सरकारले यसलाई चाहिँ खारेजी गरिसकेको अवस्था छैन। भर्खरै सरकारका चाहिँ प्रवक्ताज्यूबाट, मान्य सञ्चार मन्त्रीज्यूबाट आएको अभिव्यक्ति जुन छ, त्यो अभिव्यक्ति चाहिँ केही समयका लागि स्थगन गरिएको भन्ने मात्रै बुझिएको छ। यसका निम्ति विश्व हिन्दू महासंघले सुरुदेखि नै खबरदारी र पैरवी गर्दै आएको छ र हाम्रो पैरवी अहिले पनि जारी छ। यसै गरी अहिले यो सरकारले विभिन्न विधेयकहरू ल्याएको छ। म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु, यो सरकारले सेना परिचालनको विधेयक ल्याएको छ। यो सेना परिचालनको विधेयक भनेको यो इन्डो एसिया पेसिफिकको जुन अहिले कन्सेप्ट छ, त्यो कन्सेप्ट भनेको यो कुनै न कुनै रूपमा यो देशमा अमेरिकी सेनाहरूलाई यहाँ ल्याउने र सेना परिचालन गर्ने कन्सेप्ट हो। र यसबाट जुन सेना परिचालनको विधेयक ल्याएको छ, यो विधेयक भनेको चाहिँ प्रधान गर्न सक्ने अवस्थाको छ। त्यति मात्र नभएर अस्ति भर्खर पोखरामा चाहिँ यहाँ विदेशका विदेशी सेनाहरू आएर कसरी चाहिँ अभ्यास गर्ने भन्ने विषयमा पनि यहाँ अभ्यासहरू भए। यो कुरा कति थाहा छ, कतिलाई थाहा छैन। मिडियाले केही कुराहरू उठान गरेको छ, तर यो कुराहरू पर्याप्त छैन। यसका निम्ति पनि हाम्रो खबरदारी छ। हामी कसैसँग रिस, राग, द्वेष, ईर्ष्याको भावना लिएर हिँडेका छैनौँ। हामीले चाहिँ के भनेका छौँ भनेदेखि यो देश जति यो देश चलाउनेहरूको हो त्यति नै हाम्रो पनि हो। जुन कुनै पनि वाद, कुनै पनि आइडियोलोजी, कुनै पनि राजनीतिक विचारभन्दा माथि उठेर यो देशलाई माया गर्ने शक्तिहरू एकजुट हुनु अहिलेको आवश्यकता छ। त्यसकारण उपस्थित सम्पूर्ण महानुभावहरूमा अर्को कुरा म के निवेदन गर्न चाहन्छु भनेदेखि अहिले विश्व हिन्दू महासंघको खबरदारी अर्को कुरामा पनि छ, जुन चाहिँ अहिले हाम्रो वाक स्वतन्त्रता छ, हाम्रो चाहिँ जुन चाहिँ हामी चाहिँ सञ्चार गर्नेहरूका विरुद्धमा अहिले यो सरकारले जुन तानाशाही भन्दा पनि बढ्ता प्रवृत्तिको मिडिया विधेयक ल्याएको छ, यो खारेजी योग्य विधेयक छ, यो विधेयक खारेज हुन पर्छ। र यसमा म एउटा सञ्चारकर्मी पनि भएको नाताले म के भन्न चाहन्छु भनेदेखि नेपाल सरकारले जुन मिडिया विधेयक ल्याएर अहिलेको हाम्रो वाक स्वतन्त्रतामाथि अंकुश लगाउने जुन कुचेष्टा गरेको छ, यो सरकारको संकीर्णता हो। म आह्वान गर्न चाहन्छु सूचना तथा सञ्चार मन्त्री नेपाल सरकारका प्रवक्तालाई, मैले उहाँको भाषण पनि अस्ति सुने र उहाँका कुराहरू पनि सुने। यी निन्दनीय कुरा छन्। सञ्चार विधेयक अहिलेको यो जुन छ यसले नेपाली जनताको हित गर्दैन, त्यसकारण यसलाई सच्याउनु पर्छ र सरकारवालाहरूसँग छलफल गर्नुपर्छ। त्यसै गरी गुठी विधेयकका विषयमा पनि छलफल गर्नुपर्छ र त्यसमा विश्व हिन्दू महासंघको सहभागिता हुनपर्छ। यदि त्यो होइन र नेपाल सरकारले चाहिँ झारु टार्ने काम गर्छ भनेदेखि र अहिले तत्काललाई चाहिँ यो गुठी विधेयक चाहिँ केही समयलाई चाहिँ यो समयको पाबन्दीलाई मात्रै ख्याल गरेर अस्तिको त्यो जनसागरलाई हेरेर मात्रै चाहिँ यो दुई चार दिनलाई चाहिँ झारो टारेको हो भने त्यो हामी मान्दैनौँ। त्यसै गरिकन मैले यहाँ निवेदन गर्न पर्ने धेरै कुराहरू छन्, तर आजको यो समय भनेको चाहिँ